त्यसपछि त्यहाँ सीतासँग राम जाने भन्दाखेरि चाहिँ लक्ष्मण पनि वनवास लागे।
केटा हो आयो, ठोक ठोक ठोक, यही मौका हो, माथिबाट हान। ए बोर भएर
अनि त्यहाँ सुनको मृग मार्न भनेर चाहिँ सीताले पठाउँदा लक्ष्मणले लक्ष्मण रेखा गरेर चाहिँ कोर्दाखेरि रावण जोगीको भेषमा आए।
ठोक, यही हो मौका। खोइ गन कहाँ, हेटमा हान, हेटमा। ए म्या चला यहाँ क्या ल्याङ भइरहेको, खोइ त्यो भाइले घेर्दै घेर्दैन यार, छिरिसक्यो तल।
आजकालका केटाकेटीहरू आफूभन्दा ठुलाको सम्मान गर्न जान्दैनन्। हजुरबा यहाँ पढिराखेको बेलामा ठोक भन्छन्।
ए गिदी गरेर यार, हान्न पछाडिबाट म्या टोक्ने लाज निस्किने। आइया
हान्न पछाडिबाट भने होइन।
ए बाजे ल्याङ गरेर यहाँ फ्री फायरमा हान भनेको नि हो, कस्तो फ्री फायरमा हान भनेको,
ए केमा हान? अलि यता, अलि यता, अलि
ल्याङ नगर न ब्रो यार।
के?
ए बाजे यहाँ बाजेले गरेर क्या यहाँ हेर्न यार, के गिदी भयो। खोइ यहाँ हान्न कहाँ गयो, त्यो झ्यालमा देखिरहेछ। यहाँ माथि निस्क्यो, हान, ठोक ठोक ठोक, कौसीमा ठोक। खोइ
त्यसपछि भिक्षा माग्न भन्दै चाहिँ जोगीको भेषमा आएका रावणले भिक्षा यो रेखाभन्दा भित्र के बाहिरै आएर दिनुपर्छ, नत्र म श्राप दिन्छु भने।
ए त्यहाँ यार अघि भनेको हान्न, त्यहाँ घेरामा छिरिसक्यो त दुईटाले ठोक हेडमा। खोइ मिसिन गन।
तेरो बाउ भनौँ भने चाहिँ मेरो छोरो पर्छ होइन, यो नातिको ताला के हो? तैँले यहाँ चाहिँ मैले पढिरहेको देखाएको छस् कि छैनस्?
तपाईँले यहाँ मेरो गेम च्याम्पियन हानेर देख्नु भएको छैन ब्रो। ए सरी बाजे,
अझै बोरो, मलाई बोरो
ल्याङ नगर्नु न, गिदी गर्नुहुन्छ क्या
होइन, कस्तो पाए त छोरो, हजुरबालाई बोरो
यस्तो त हो नि ब्रो। ए सरी बाजे, म गेम खेलिरहेको छु, भित्र गएर पढ्नु न, के कति ल्याङ गिदी गरेको।
होइन। त्यो त्यहाँभित्र त त्यो भाँडा चाहिँ के खेल्न मिल्छ?
यहाँ त गेम, यहाँ युद्ध भइरहेछ क्या, यहाँ कत्रो लडाइँ भइरहेछ, यहाँ देख्नु भएन?
के खेलेछस् तैँले? अनि यो झैझगडा गर्नु हुँदैन, यो बन्द गर त्यो भाँडो,
वार चलिरहेछ ब्रो, वार। उफ ल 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 ठोक ठोक ठोक।
त्यो बन्द गर त एकछिन, यता बन्द गर भने मान,
ए म्या कसम खोइ यार।
बन्द बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, बन्द बन्द।
ए बाजे, ए बाजे
यहाँ मान्छेलाई चाहिँ आफ्नो चाहिँ यहाँ चाहिँ पढ्न डिस्टर्ब गर्छ। बरु यता सुन, बरु हजुरबालाई मिठो तातो चाहिँ दुध चाहिँ बाक्लो गरेर पानी पनि नहालिकन चाहिँ एक कप चिया लिएर हात जा।
पख्नु ल, म चिया कसरी बनाउने एआईलाई सोध्छु। हेलो एआई, यो हाम्रो घरको ठिस बुढा छ नि, चिया खान मन लाग्यो अरे कि, अनि चिया चाहिँ कसरी बनाउँछौ भनिदेऊ न।
भाइ होइन, चिया बनाउन कसलाई सोधेको? को केटी हो त्यो एआई भन्ने?
ए ब्रो यार, हजुर पनि पुरानै पुस्ता, एआई भनेको अहिले नयाँ भर्सन, नयाँ जेनेरेसन, च्याट जिपिटी एआई भनेको अहिले मोबाइलमा नयाँ खालको
मलाई नढाँट, त्यो एआई भनेको केटी नै हो। किन भन्दाखेरि केटो भएको भए ए आयो भन्थिस् तैँले, केटी भएको भएर एआई भनेको छ। हो कि ल भन् त,
ए हजुर पनि ल्या गिद्दी नगर्नु न हौ।
त्यस्तो कुरा नगर। यहाँ मलाई यो चिया बनाएर लिएर यो कहाँ पुग्यो?
खोइ खोइ यसले पनि भन्दै भन्दैन हौ, यहाँ कसरी चिया बनाउने भनिदेऊ न हौ एआई।
यस्तोको अगाडि के पढ्ने? टट ए कक्रक्कै खुट्टा खाएर आऊ गाँठे। ए बाबु
तपाईँ आफै गएर बनाए पनि हुने, बरु म पनि खान्छु बाजे, जाउ न बनाऊ।
होइन, हजुरबालाई आजकलका केटाकेटी के भएका हुन्, आफ्ना चाहिँ हजुरबाहरूको चाहिँ आफ्ना चाहिँ अब चाहिँ आफ्ना चाहिँ आफन्तीहरूको चाहिँ होइन सम्मान गर्नु छैन। सुन बरु चाहिँ त्यहाँ हाम्रो माथिकै पहाड घरको चाहिँ त्यहाँ बगैँचे नानी, उनको नातिको व्रतबन्ध रहेछ। त्यो व्रतबन्धमा तैँले चाहिँ त्यहाँ के के लिएर जाने हो त्यो लिएर जानुपर्छ है पर्सि।
को बगैँचे को आफन्त म त कोही थाहा छैन हौ, यस्तो कुरा नगर्नु न बाजे यार, तेरिका। यो डेभिड्सलाई त्यस्तो कुराहरू केही थाहा हुन्न हौ।
कसलाई?
डेभिड्स
ए राम राम राम, ल हेर्नुहोस् त चाला, यसको नाम चाहिँ दिल प्रसाद हो, अहिले आएर त डेभिस भन्छ। के हो त्यस्तो डेभिस भनेको?
ए त्यस्तो पुरानो जमानाको कुरा नगर्नु क्या, अहिले हामी त रक भर्छौँ, हामी एआईसँग कुरा गर्छु, एआईसँग काम गर्छु। अहिले च्याट जिपिटीबाट सबै काम, तपाईँको यस्ता पाठ पूजा नि सबै यहाँ हानिदिन्छ क्या, के कुरा गर्नु।
त्यो कुरो बन्द गर, बरु चाहिँ यसो गर त जा, अब चिया बनाउन आउँदैनस् भने यसो गर नि त, अब तेरै भाषामा भनिदिन्छ नि त।
के गर्नु भन्नु?
त्यहाँ के भन्छ चाहिँ टी बनाएर ल्या नि त, टी।
टी पख्नु ल, म सोध्छु एकचोटि। टी, हेलो च्याट जिपिटी, यो टी कसरी बनाइन्छ एकचोटि भनिदेऊ न।
एकछिन है बाउ, क्यामेरा यता तेर्साउँदै गरे नि केही फरक पर्दैन। ए राम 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 राम। होइन कति राम्री केटी हो।
ए मर्ने बेलामा हरियो काँक्रा केटी देख्नै हुन्न, तपाईँको आँखाले काम गर्छ होइन? अरू बेला त चस्मा ले पढ्न पर्यो, केही देखिन धमिलो भने केटी चाहिँ टाढैबाट प्वाक्कै हानिदिने।
होइन अब यस्तो हुँदो रहेछ कि अब जे भए पनि चाहिँ तन बुढो भए पनि मन चाहिँ बुढो हुँदो रहेनछ क्या केटा, बुझिस्?
तपाईँहरूको यही बानी ल्याङ भएर हामीलाई गिद्दी हुन्छ क्या। अब बुढेसकालमा के के गर्ने, बरु धर्म कर्म जानु, काशी कहाँ गया गया के के हुन्छ नि। हाम्रो नेपालको नेताहरूको जस्तो बेहोरा नगर्नु क्या, मर्ने बेलासम्म पनि कुर्सी समाइरहने अनि राजनीति गरिरहने यो ऊ।
आहा, ए एकचोटि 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 ल,
अब जेनजी पुस्ता आइसक्यो, छोडिदिनु ल, हेर्नु टाढैबाट।
बिस्तारै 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 बिस्तारै, छोड्न छोड्न, तेरो यो ठाडो यसैले होइन।
ए गिदी नगर न बा यार, ए तेरिका बरु ढोक्छु ल, खुट्टा ढोक्छु भनेको मान्छु क्या बा यार। म्या कसम ए तेरिका एडलाई भनिदिन्छ क्या कसम। ल बाजे तपाईँको भत्ता लिन जाँदा म बुइ बोकेर लान्छु क्या कसम यार।
यहाँ बस पहिला, यहाँ बस, यहाँ बस, यहाँ बस।
ल म भनेको मान्छु।
म तँलाई सोध्छु केही कुराहरू, तँलाई के थाहा छ?
लु
खालि थाहा छ भने चाहिँ यसमा चाहिँ गेम खेल्यो छ।
मलाई यहाँ सुन्नु, फ्री फायर थाहा छ, पब्जी थाहा छ, अनलाइन गेमहरू सब थाहा छ मलाई, लुडो थाहा छ होइन, चेस सब।
अँ अँ यो राम, ल हेर्नुहोस् त, हाम्रा पाला चाहिँ हामीले चाहिँ बिहान चाहिँ 4 बजे उठेर चाहिँ गाई गोठ कुँडो पराल सबै गरिन्थ्यो। अब तिमीहरूलाई त अहिले केही गर्न परेको छैन नि त।
म नि त बिहानै उठेर गेम पुरै इन्स्टल हानेर त्यहाँबाट पुरा केटाहरू जम्मा पारेर लाइभ बसेर पुरा ड्याक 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 हानेर अहिले कस्तो चलिरहेको छ हेर्नु न अहिले हाम्रो ट्रेन्ड।
बुद्धि हेर न बुद्धि, हामी हेर त्यो बेला चाहिँ मेरो चाहिँ त्यो बेला चाहिँ अब बाले चाहिँ ए पढ पढ भनेर भन्थेनन् त्यो बेला चाहिँ, किन भन्दा पढ्नै पर्थेन।
तपाईँहरू
अलिअलि अक्षर चाहिँ चिन्न जानेपछि अब तँलाई त यति सुविधासहित क्याम्पस पढाएको छ नि त के छोरोले।
त्यही भएर गेम सेम हान्ने हो नि बाजे। अब के यहाँ कोठामा अब भैँसी छ र भैँसी दुहुन, तपाईँलाई नै दुधिन्छु अहिले अनि त्यहाँबाट यार।
है के अरे के भनिस्? कस्तो तमिज नभएको यस्तालाई कसरी सम्झाउने? ठ्याक्कै हजुरबासँग मुख बोकेर लाएको छ, अघि नै देखेँ मुख बोकेर लाएको छ। त्यो
तपाईँ पनि त नातिसँग मुख मुखै लागिरहनु भएको छ।
बेकारा गल्ती गरेको मेरो छोरोले चाहिँ उहाँ विदेशबाट चाहिँ छोरा बुहारी विदेश गएछन्, पैसो पठाएछन्, यसले चाहिँ कहिले केटी लिएर डुल्यो छ, कहिले चाहिँ यही महँगा महँगा अझै अर्को पनि मोबाइल किने भन्ने सुनेको थिएँ मैले चाहिँ, खै देखा त ऊ
प्रोम्याक्स
के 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 म्याउस म्याक्स, मान्छेलाई लाउन म्याक्सी छैन तँलाई म्याक्स गाँठे कुरो हुन्छ।
प्रोम्याक्स बाजे अब म्याक्सी स्याक्सी छोडिदिनु क्या। अब म्याक्सी स्याक्सी भनेको पुरानो हो, अब भनेको त पुरा मिनी स्कर्टहरू होइन, स्कर्टहरू हालेर क्या कटोमा हिँड्ने कडीहरू आइसक्यो।
त्यो कुरा नगर, यहाँ मैले के कुरा गर्दै थिएँ होइन, मान्छेलाई हाम्रो पाला कुरा सुन्न, तँलाई के थाहा हाम्रो पाला हेर।
तपाईँको
त्यो बेला चाहिँ म चाहिँ त्यहाँबाट चाहिँ पढ्न भनेर बनारस त गएँ होइन। बनारस जान चाहिँ कम गाह्रो थियो त्यो बेला चाहिँ।
क्या चिलाइरह भने
बनारस जाँदाखेरि चाहिँ बाटोमा हेर बाउ, बाटोमा चाहिँ त्यो चाहिँ रात परेर अब कहाँ सुत्ने कहाँ सुत्ने कहाँ सुत्ने भइराखेको थियो। अनि बाटा रात परेर कहाँ सुत्ने कहाँ सुत्ने भइरहँदाखेरि चाहिँ अनि त्यो बेला चाहिँ बास माग्ने चलन थियो। अब अहिले त कसैले बास दिन्न होइन, हुन त अहिले त उयो आस मात्रै दिने हुन्, बास त दिन्नन्।
ए ब्रो यार, यो कुरामा खासै इन्ट्रेस्टेडै छैन का।
चुप्ला नि, मेरो कुरा सुन,
न्यू भर्सन कुरा गर न।
मेरो कुरा सुन, कहाँ पुगेको थिएँ म?
त्यही बास कहाँ रुखा फेदामा।
अनि त्यहाँ बास पस्ने भन्दाखेरि चाहिँ त्यसपछि चाहिँ अनि त्यो घर चाहिँ हेर भाउ, यहाँ
बाजे म कुरा सबै सुन्छु होइन, तर मोबाइल बिना एकछिन बस्न सक्दिनँ, गिदी हाँस हुन्छ। ल भन।
सुन्न, बास बस्दाको।
ल
अनि बास बस्दाखेरि चाहिँ त्यो घर त केटी रहेछ नि त कति राम्री।
ओएमजी ल केटी भनेपछि तपाईँ पहिल्यैदेखि गिदी हो।
अनि तेरी हजुरआमा केटी हेर्न गएको क्या बिचैमा चाहिँ, त्यो कुरो पो हो त।
ए यस यस यस
त्यस कारणले गर्दाखेरि त्यो बेलाको दुःख कष्ट गरेर तँलाई चाहिँ होइन, अब यो नाति होइन त, छोरो छोरीले चाहिँ कति दुःख गरे, विदेशमा गएर कमाएछन्, मिहिनेत गरेका छन्, तैँले यहाँ आएर चाहिँ यसरी चाहिँ यो जे पाए त्यही गर्ने, मोबाइल किन्ने, गेम खेल्न जाने होइन त, केटाहरूसँग गर्ने, यस्तो चस्मा लाउने, यस्तो ज्याकेट लाउने गर्न भएन के भाउ।
ब्रो, गोजी हेर न कहाँ छ पैताला नि त न त।
अनि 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 तैँले चाहिँ यो चाहिँ खुब चाहिँ के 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 यो नाच्दै के के हाल्छस् नि, के हो त्यो?
यो त्यसलाई बाजे भन्दा रिल्स भन्छ क्या, रिल्स।
तपाईँलाई टिकटक भन्ने थाहा छ? तपाईँलाई अघि बिहानै हामी पहिला हाम्रो जमाना बिहानै उठेर भैँसी दुन्थे, घाँस झार्थे भन्नुभयो नि, हामी पनि बिहानै उठेर अहिले फुल झारेर हुन्छ क्या, कडा tap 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 tap.
ए नगरा, टिकटकको उत्पत्ति नै चाहिँ हाम्रो पहाडबाट भएको।
कसरी हो?
ल अब त्यो बेला चाहिँ के हुन्थ्यो भन्दा चाहिँ धान चामलहरू हामीले चाहिँ ढिकीमा कुट्दाखेरि के हुन्थ्यो, टिक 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 टिक। त्यही बेला चाहिँ हाम्रो पहाड घुम्न आएको थियो एउटा खैरे विदेशीबाट, अनि त्यसले चाहिँ टिटिक टिकटक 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 भनेर टिकटकको उत्पत्ति त्यसरी भएको, बुझ्यो?
क्या गफ हान्दैन क्या बुढोले यार। रिल्स पनि तिमीले बनायो होला होइन ब्रो? ए सरी,
रिल्स भन्ने त ल ल रिल्स पनि त चाहिँ हाम्रै हेरेर बनाएका हुन् नि त तिनीहरूले त। रिल्स भनेको के हो भन्दाखेरि चाहिँ अब त्यो बेला हामीले रियाले भनेर लाइन्थ्यो क्या बच्चाहरूलाई।
घाँटीमा
त्यो रियाले देख्दाखेरि रियाल झरेको झरे, रियाल झरेको झरे, रियाल झरेको झरे। अहिले त्यो रिल्स भन्ने पनि त अब त्यहाँ केटीहरूले अब त्यहाँ चाहिँ अब कुरै नगरौँ, त्यस्ता त्यस्ता चाहिँ छोटा कपडा लाएर के के देखाउन नहुने कुरा पनि देखाएर चाहिँ तिमीहरू जस्ता केटाले रियाल काट्ने भएको हुनाले त्यसलाई रिल्स भन्ने। ल
फेसबुक पनि होला होइन ब्रो? युट्युब फेसबुक पनि त्यही होला होइन? क्या गीत गफ हान्दैन क्या बाजेले?
अब फेर त्यो जा धान कुटाएर लिएर आ, जा
धान कुट्ने
धान कुटाएर लिएर आ।
पोख्नु ल, म एआईलाई सोध्छु धान कुट्नु मिल्छ कि मिल्दैन।
जे गर्दा नि के यो
हेलो च्याटजिपिटी, सुन्नु न, बाजेले क्या गिदी गरेर क्या धान कुटेर आइछ, यो धान कुट्ने ठाउँ कहाँ होला?
यस्तो मलाई सतायो, जे गर्दा नि मान्दैन,
यसलाई थाहा छैन।
सकिँदैन बाबु, सकिँदैन, यस्तो तालले चाहिँ हुँदैन। अब भोलि चाहिँ तेरो बिहे गर्नुपर्छ, बिहे गरिसकेपछि हेर नाति बाउ, अब बिहे गरिसकेपछि चाहिँ तैँले चाहिँ अब त्यो राम्रो एउटा चाहिँ इलम त केही गर्नु पऱ्यो नि त। इलम सिलम छैन, खालि चाहिँ यो चाहिँ अब के भन्छ, खालि यही चाहिँ भाँडो लिएछ हिँड्यो छ त्यो होइन। एउटा चाहिँ भोलिदेखि तैँले चाहिँ एउटा जागिर खानुपर्छ बाउ, मैले त्यहाँ भनिदिएछु, त्यहाँ चाहिँ दोकानमा बस्ने अनि त्यो सामानहरू देखाउने काम गर्नुपर्छ। ल
मोबाइल चलाउनु पाउँछ कि पाउँदैन?
सामान देखाउने हो, के को मोबाइल चलाउन पाउने हो त्यहाँ?
मोबाइल नचलाउनु भए त म गर्दिनँ होइन, सरी ल, I am very sorry ल। मोबाइल त मलाई एनी टाइम चाहियो क्या बा, म भात खाने बेला त मोबाइल हेर्छु होइन।
अब देशको बारेमा थाहा छैन, आफन्ती पाहुना को हो के हो कसो हो थाहा छैन, आउँदाखेरि चाहिँ हजुरबालाई बोरो भनेको छ होइन, पाहुना आउँदाखेरि तैँले नमस्कार पनि गर्दैनस्।
ए कहाँ गिदी नगर्नु न यार, हामी सिधा हाई ब्रो भन्ने हो क्या, नमस्ते समस्ते ठोकिदिनुहुन्छ हौ।
हाम्रो पाला चाहिँ हामीले चाहिँ कति चाहिँ हामीले सम्मान व्यक्त गर्थ्यौँ, हामीले नचिनेका मान्छेलाई पनि बाटो हिँड्दा को पर्नुभयो भनेर नमस्कार गर्थ्यौँ।
अहिले हामी पनि हेलो ब्रो के छ भन्छौँ नि त हौ।
ल हेर यस्तो छ। अब हामीले चाहिँ त्यो बेला चाहिँ अब हेर्दा त अब सात गाउँसम्मका मान्छे चिनिन्थ्यो।
हामी पनि चिनिरहेको छौँ बाजे यार, यहाँ बङ्गलादेशको मान्छेसँग फ्री फायर हानिरहेको छौँ, टर्किसहरू छ, अस्ट्रेलियन अमेरिकनहरूसँग हामी गेम हानिदिरहेको छौँ इङ्ग्लिसमा यार ब्रो।
कस्तो योसम्म त
अस्ति एउटा केटी होइन पाकिस्तानबाट भेट्ने आइरहेको गिफ्ट लिएर टिकटक देखेर।
काम छैन, खालि चाहिँ खिल्लिया छ खिल्लिया छ खिल्लिया छ खिल्लिया छ, के भन्ने चाहिँ चिया पका भनेको छैन। अहिले खाना कसले पकाउँछ?
खाना खाना
जहिले चाहिँ यो बुढोले चाहिँ हजुरबाले बनाउने हो खाना, तँलाई चाहिँ
तपाईँले पकाएको लास्ट मिठो लाग्छ हजुर बा, हजुर गइसक्यो न खाना पकाइसक्यो, कहाँ भोक लाग्यो?
मैले पकाएको छ। ल
आज लास्ट म्याच छ क्या बाजे, गइसक्यो न।
नाति सुध्रेला भनेको छ, आफूले चाहिँ खाना बनाएको छ, खुवाएको छ होइन।
बाजे आज चिकन पकाइछ ल, कसम
जसले चाहिँ माछा मासु खाँदैन अझै
म खाइदिन्छु नि चिकन पकाउन, आज म खाइदिन्छु।
अङ्ग्रेजीमा भन्छस् तँलाई चाहिँ हेर त बोले यस्तो यो मलाई म त कसरी के गर्ने होला चाहिँ भन्ने कुरो चाहिँ म त यो कुरै बुझ्न सकिनँ। बरु चाहिँ एउटा चाहिँ म अब तँलाई सिकाउँछु ल ल मैले जे भने त्यही भन्नु।
हजुर भन्नु भन्छु।
ए जपौ रामका नाम, जपौ रामका नाम
I hope I thinking I don't know care.
भन्, पछि पछि भन् भन्। ए जपौ रामका नाम, जपौ रामका नाम, संसारमा जन्मिएर यसको के छ काम?
जपौँ य जपौँ रामको काम, संसारमा जन्मिएर के छ तेरो काम, य
हो अहिले त सुधारिस् न, तेरो के काम?
ए आफ्नै स्टाइलमा दिइरहेको।
त्यस कारणले गर्दाखेरि हेर बाबु, म तँलाई सम्झाउँछु, यो जिस्किने कुरो होइन, मजाकको कुरो होइन।
ओरे
हामी आफ्नो संस्कार आफ्नो संस्कृति बिर्सन हुँदैन क्या केटा। तिमीहरूले चाहिँ अब भन्छौ नि चाहिँ होइन, भोलि चाहिँ मान्छेले के भन्छन्, ए यसले यस्तो गर्यो उसले यस्तो गर्यो। हामीले हाम्रो देशको संस्कारलाई चाहिँ हामीले संरक्षण गरेनौँ भने संस्कार संस्कृति भनेको चाहिँ हाम्रो पहिचान हो।
बाजे, अब यो जेनजीहरूको जमानामा होइन, अब यो चुनावपछि म टोटल्ली सुध्रिन्छु ल।
चुनाव पछि अघिको कुरा चाहिँ नगर, चुनाव भनेको भइरहेको छ, तर के भन्दा चाहिँ आफ्नो पहिचान आफ्नो संस्कृति बिर्सन हुन्न भन्ने कुरा कति बज्यो हेर त त्यहाँ।
ट्याक्कै 7:30 भयो ल, खाना पकाउनु जानु ल। ए 7:34 भयो क्या एक्ज्याक्ट टाइम।
अब ठिक छ, अब त्यो टेम ठिक छ भने चाहिँ के गर्नुपर्छ भन्दा तँ पनि टेम अनुसार चल्नुपर्छ, बुझिस्?
ओके, No problem.
ल भन्, म दुई चारवटा कुरा सोध्छु अनि त्यसपछि टुङ्गिन्छ। ल भन्, हाम्रो देशको चाहिँ सबभन्दा पहिलो प्रधानमन्त्रीको नाम के हो?
ल ल। ए सबैभन्दा पहिला कहिलेको? 72 सालको। ए
थाहा छैन।
पहिलो प्रधानमन्त्री को हो?
ल, संसारको सबभन्दा अग्लो चुचुरो कुन हो थाहा छ तँलाई?
ए यो कसममा कसम तल हान्नु यार।
यो पनि थाहा छैन। तल हान भन्छ।
हेत्तेरिका टुप्पोबाट हान के। पब्जीको त मलाई थाहा छ ब्रो।
सगरमाथा
ए त्यो त सबलाई थाहा छैन हो, मलाई के
भीमसेन थापा प्रधानमन्त्री, त्यति पनि थाहा छैन।
थाहा थियो त तपाईँ हतार हतार धरेर मिस्त्रीले।
ल, धरहरा कसले बनाएको ल भन्? भीमसेन थापा केही थाहा छैन, देशको भूगोल थाहा छैन, इतिहास थाहा छैन, संस्कार थाहा छैन। अझै आफूले आफूलाई चाहिँ त्यसै जेन्जी जेन्जी भने चाहिँ के हो त्यो? जेन्जी हो यस्तो ट्यापे भएर चाहिँ लुगा यस्तो लाएर हिँड्ने हो।
बाजे तपाईँको नाम के हो? ए
मेरो नामसँग त तँलाई के सरोकार छ? ओ बाजेकै नाम थाहा छैन। ल हेर त, गर्दा गर्दै गर्दा गर्दै यहाँ आइज,
होइन, बिर्सेकै यहाँ एउटा साथीले सोध्दै थियो बाजे कति कराएको गिदी गर्दो रहेछ बुढोले होइन, कहिले जान्छ होला हौ तीर्थधामतिर, नाम के हो भनेर भन्दैछ कि।
यहाँ यहाँ त्यो बन्द गर, त्यो बन्द बन्द गर, यहाँ आइज, यहाँ।
Okay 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 bro, okay okay.
अब त हात यस्तो गर, उठाम उठाम उठाम। ल, म दिल प्रसाद
म दिल प्रसाद डेभिड
यो शपथ खान्छु, मैले
यो शपथ खान्छु। मैले
आफ्नो धर्म संस्कृति परम्परा अँगाल्छु, आफन्तीहरूलाई चिन्छु, आफन्तीहरूको चाहिँ अब दुःख पर्दा सहयोग गर्छु, समाजसेवामा लाग्छु, जे पाए त्यही गर्दै हिँड्दिनँ, कुलतमा लाग्दिनँ, लाग्दिनँ भन्, लाग्दिनँ, घरको पनि सबै काम गर्छु।
आफ्नो धर्म संस्कृति परम्परा अँगाल्छु, चिन्छु, गर्छु, लाग्छु, गर्दिनँ कसम, मा कसम ब्रो, ल लाग्दिनँ, गर्छु,
अब बाआमा चाहिँ विदेशमा छन्, उनीहरूको चाहिँ आँखा आँसु ल्याउने काम गर्दिनँ, हजुरबाले भने मान्छु।
गर्दिनँ, मान्छु।
ल जा चिया पका।